नमस्कार, आँखा अन्वेषणको खोजी सत्यताको एक्सप्लोर नेपाल टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम खेल संसार लिएर उपस्थित भएको छु म विनोद लामिछाने। साहारा क्लब पोखराको आयोजनामा 25औं संस्करणको आहारारा गोल्ड कप प्रतियोगिता तयारीमा आयोजक साहारा क्लब रहेको छ। आजको यो संस्करणमा हामी आउँदै गरेको आहारारा गोल्ड कपको तयारी कस्तो छ, यसपटक सहभागी टिम कस्ता आउनेछन्, दर्शकहरूले कतिको स्तरीय फुटबल हेर्न पाउनेछन्, यही विषयमा केन्द्रित रहँदै आयोजक साहारा क्लबका अध्यक्ष केशव थापाजीसँग कुराकानी गर्नेछौँ। सबभन्दा पहिला म केशव थापालाई कार्यक्रम खेल संसारमा हार्दिक स्वागत गर्दछु। स्वागत छ केशवजी।
धन्यवाद।
तपाईँहरूको स्लोगन नै छ, आत्मा साँची राखी मन वचन कर्मले सामाजिक सेवा गरौँ है।
सामाजिक सेवा गरौँ। हजुर
यो सामाजिक सेवासँगै खेलकुद पनि छ।
हजुर हजुर। अब यो स्थापना कालमा नै हामी चाहिँ अब एउटा बस पार्क, पोखरा बस पार्क जुन चाहिँ पुरानो बस पार्क छ, त्यो बस पार्कमा रहेको एउटा स्थानीय युवाहरूबाट चाहिँ समाजमा केही गरौँ, त्यो साथसाथमा फुटबल पनि खेल्ने क्रममा हामी चाहिँ सँगसँगै बढ्यौँ।
हजुर हजुर
त्यसकारणले समाजलाई केही गर्नुपर्छ भन्ने हाम्रो एउटा सोच, साथसाथमा अनि फुटबल खेलौँ, खेल्ने मात्रै होइन खेलाउँ, खेलाउने मात्रै होइन खेलाडी पनि उत्पादन गरौँ भन्ने हिसाबले अगाडि बढेको अवस्थामा चाहिँ अब हामी चाहिँ यो हाम्रो कार्यक्रमलाई लैजाने क्रममा चाहिँ यसलाई चाहिँ अब समाजमा एउटा उत्तरदायित्व वहन गर्ने किसिमले आफ्नो कार्यक्रमलाई गर्दै जाने र स्पोर्ट्सलाई पनि एउटा टेवा पुर्याउने हिसाबमा चाहिँ हामीले चाहिँ फुटबललाई बढी चाहिँ आफ्नो साथ लिएर चाहिँ गएको अवस्था चाहिँ हो।
हजुर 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 फुटबललाई साथ लिनुभयो। अनि सबभन्दा पहिला त तपाईँले भनि नै हाल्नुभयो, एउटा बस पार्कबाट सुरु गरिएको एउटा क्लब थियो साहारा क्लब होइन। त्यहाँबाट तपाईँहरूले सानो प्रतियोगिता पनि, स्थानीय स्तरको प्रतियोगिता पनि आयोजना गर्नुभयो र पहिलो संस्करणमा तपाईँहरूले क्याराभन गोल्ड कप भनेर प्रतियोगिता आयोजना गर्नुभयो।
हजुर हजुर।
जुन गोल्ड कपमा गइसकेपछि राष्ट्रिय स्तरको संस्करणमा जानुपर्छ, अब अलिक ठुलो प्रतियोगिता आयोजना गर्ने भनेर आँट गरिसकेपछि होइन।
हजुर हजुर
त्यसपछि अब आज आएर आहारारा गोल्ड कप, आहारारा पोखरा, पोखरा पनि जोडिसकेको छ तपाईँको प्रतियोगितामा।
हजुर हजुर जोडिएछ।
र 25औं संस्करण, 25औं संस्करण भनेको सिल्भर जुब्ली प्रतियोगिता है।
हजुर हजुर हजुर।
थुप्रै आरोह अवरोहहरू यहाँहरूले पार गर्नुभयो। धेरै चुनौतीका दिनहरू, कहिले सुखका दिनहरू आयो होला, कहिले दुःखका दिनहरू आयो होला, कहिले घाम लाग्यो, कहिले पानी पऱ्यो होइन। धेरै दिनहरू बिहोर्दै आउनुभएको छ। यो 25औं संस्करणमा आउँदाखेरि तपाईँ एक पूर्व अध्यक्ष पनि हो, पहिला एक कार्यकाल दुई कार्यकाल पहिला गरेर फेरि यसपटक आउनु भएको छ।
दुई कार्यक्रम।
थोरै सम्झिदिनुहोस्।
अब साहारा क्लबले आफूलाई स्थापना कालमा भन्ने नै हो भने केही युवाहरू चाहिँ अब एउटा साङ्गीतिक कार्यक्रम गराउने र देउसी भैलो खेल्ने र खेल्दै खेल्ने क्रममा चाहिँ एउटा साहारा युवा क्लब भनेर चाहिँ सञ्चालन भइरहेको अवस्था हो। त्योभन्दा अगाडि पनि धेरै क्लबहरू चाहिँ बस पार्कमा चाहिँ थियो र पनि पछिल्लो क्रममा त्यतिखेर नै अनि यो रारा कप भन्ने चाहिँ एउटा चाहिँ टुर्नामेन्ट चाहिँ यो चाहिँ क्षेत्रीय खेलकुदबाट चाहिँ सञ्चालन भइसकेपछि त्यसमा भाग लिन क्रममा चाहिँ एक किसिमको युवाहरूको जमात भयो र त्यो साहारा युवा क्लबलाई नै जोडिएर अगाडि बढ्ने क्रममा चाहिँ हामी चाहिँ गयौँ।
हजुर, साहारा युवा क्लब थियो त्यो।
हजुर।
हो।
अनि त्यसरी त्यहाँ पार्टिसिपेट भइसकेपछि एक किसिमको राम्रो रिजल्ट पनि आयो। रिजल्ट आइसकेपछि अब हामीले चाहिँ अब संस्थालाई चाहिँ एउटा चाहिँ विधिवत रूपमा चाहिँ दर्ता गरेर अगाडि बढाउँ न त भन्ने हिसाबमा साहारा युवा क्लबलाई नै अगाडि दर्ता गरेर अगाडि बढेको अवस्था हो। त्यस पछाडि चाहिँ बस पार्कमा भएका अब धेरै कुराहरू थियो। बस पार्क खाल्टाखुल्टी, अब त्यो विकृति विसङ्गतिहरू थिए, युवाहरू पनि अलिकति अब त्यस्तै सङ्गतमा परेको अवस्थामा अब हामीले समाजमा पनि केही गर्नुपर्छ र युवालाई पनि सामाजिक कार्यमा चाहिँ अगाडि बढाएर लैजानुपर्छ, साथसाथमा खेललाई पनि हामीले चाहिँ अब अगाडि बढाउनुपर्छ है, अब हामी चाहिँ त्यसरी जानुपर्छ भन्ने हिसाबले विधिवत रूपमा चाहिँ अब क्लबलाई चाहिँ स्थापना गरेर लग्यौँ। तत्कालीन अवस्थामा अब बसन्त थकालीको अब अध्यक्षतामा म उपाध्यक्ष थिएँ त्यतिखेर, संस्थापक।
हजुर
त्यसरी चाहिँ हामीले चाहिँ अगाडि बढाएको अवस्था चाहिँ हो। र खेल्ने खेलाउने क्रम चाहिँ जारी रहने क्रममा चाहिँ हामीले खेल्दै गयौँ। त्यसपछि अब होइन हामी टुर्नामेन्ट पनि गराउनु भनेपछि पहिला चाहिँ 57 सालमा हामीले चाहिँ यो साहारा कप खेलायौँ। अनि साहारा कप खेलाइसकेपछि त्यो चाहिँ जिल्ला स्तरीय क्लब स्तरीय थियो अनि अन्तर क्लब स्तरीय थियो।
हजुर, अन्तर क्लब। हजुर,
अनि त्यसपछि फेरि त्यसमा हाम्रो जुन काम देखिसकेपछि हाम्रै अग्रजहरू दाईहरू जो फुटबलसँग लाग्नुभएका र त्यसरी चिनिएका व्यक्तिहरूको सरसल्लाहमा चाहिँ के आयो भन्दाखेरि सहाराले अब एउटा चाहिँ राष्ट्रिय लेभल वा अन्तर्राष्ट्रिय लेभलको टुर्नामेन्ट पनि गर्नुपर्छ भनिसकेपछि हामीले अनि 58मा चाहिँ प्रयास गऱ्यौँ र प्रयास गर्दाखेरि अनि क्याराभान गोल्ड कप भयो।
अनि यो 59बाट तपाईँको आहा गोल्ड कप थियो होइन?
र अनि हामी चाहिँ 58 अनि 59बाट चाहिँ आहा गोल्ड कप भयो। अनि 59सम्म त्यसमा चाहिँ हाम्रो चाहिँ अब हिमशिर फुड्स प्रणालीसँग 10 वर्षको कन्ट्र्याक्ट भयो।
हजुर हजुर,
त्यसको 10 वर्षको कन्ट्र्याक्ट सिद्धिने बित्तिकै फेरि त्यो टुर्नामेन्टकै नाम नै आहा रारा गोल्ड कप भयो।
रारा थपियो। हजुर
र पछिल्लो क्रममा फेरि 10 वर्ष 20 वर्ष सिद्धिसकेपछि फेरि पुनः 10 वर्ष थप गर्ने क्रममा चाहिँ यो टुर्नामेन्टको नाम चाहिँ आहा रारा पोखरा गोल्ड कप रूपमा चाहिँ जोडिएर अगाडि बढेको अवस्था छ।
हजुर, पोखरा पनि जोडियो।
प्रत्येक 10-10 वर्षमा चाहिँ अब एउटा समसामयिक रूपमा चाहिँ सबैको सल्लाह र सुझावमा चाहिँ प्रतियोगिताको नामलाई केही के भन्छ त्यसलाई अब ब्रोड रूपमा चाहिँ होइन, अलिकति अब विस्तार रूपमा चाहिँ अगाडि बढाउने, सबैले आफ्नोत्व ग्रहण गर्ने हिसाबले अगाडि बढाउँ भन्ने हिसाबले चाहिँ त्यसरी गएको अवस्था हो।
हजुर, ए हजुर, बिस्तार।
अब फुटबल त्यसरी खेलायौँ भने साथसाथमा त्यही सालै अब 58 सालबाट नै हामीले चाहिँ फेरि फुटबल खेलाउने मात्रै होइन, खेलाडी पनि उत्पादन गर्नुपर्छ। तत्कालीन अवस्थामा खेल खेल्थ्यो पोखरामा, तर खेले पनि पोखरेली खेलाडीहरू चाहिँ राष्ट्रिय लिगको सहभागिता चाहिँ एकदमै न्यून थियो।
हजुर,
त्यस पछाडि अनि हामीले पनि अब होइन, अब खेलाडीहरूलाई एउटा चाहिँ मौका दियो भने त्यो पनि सक्षम हुन्छ कि भन्ने किसिमले हामीले चाहिँ एकाडेमी पनि सञ्चालन गऱ्यौँ 58 सालमा।
58बाटै यता प्रतियोगिता पनि खेलाइयो, यता एकाडेमी पनि चलाइयो होइन?
58बाट सुरु गऱ्यौँ। हजुर,
उत्पादनसँगै, खेलाडी उत्पादनसँगै खेलाडीहरू राख्ने, उनीहरूलाई पढाउने, शिक्षा दीक्षासँगै होइन?
खेललाई पनि सुरुमा 58को चाहिँ हाम्रो चाहिँ घरबाट आउने जाने थियो, उनीहरूलाई चाहिँ हामी ट्रेनिङ मात्रै गराउँथ्यौँ, किट्सहरू पनि उपलब्ध गराउँथ्यौँ होइन।
ए हजुर
त्यसमै नै अब हाम्रो अब खेलाडीहरू चाहिँ उत्पादन भयो, जस्तै अनिल गुरुङ जुन राष्ट्रिय अब टिम क्याप्टेन नै भयो, त्यस्तै विष्णु गुरुङ होइन राष्ट्रिय अब क्रममा सहायक कोच वा फुटसलको हेड कोच पनि भएर जानुभयो होइन।
हजुर
लगायतका खेलाडीहरू चाहिँ त्यो बेला उत्पादन भयो। तत्पश्चात चाहिँ हामीले चाहिँ यो 61 सालमा त्यो भइसकेपछि 62 सालबाट चाहिँ अनि कठिन परिस्थिति एवं विपन्न वर्गको बालकहरू जसको चाहिँ अब आमा बुवा दुवै नभएको वा मध्ये दुईवटा मध्ये एकजना नभएको वा क वर्गको उसको आमा बुवा चाहिँ एउटा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ फाइनेन्सियली होइन आर्थिक रूपमा चाहिँ उहाँहरू चाहिँ कमजोर भएको उसहरूलाई चाहिँ लगेर संरक्षण गरेर एउटा चाहिँ सामाजिक उत्तरदायित्व वहन पनि गर्ने, साथसाथै उनीहरूलाई चाहिँ एउटा फुटबल पनि खेलाउने हिसाबमा चाहिँ एउटा प्रतियोगिता के अरे खेलाडी उत्पादन गर्ने हिसाबमा हामी गयौँ।
हजुर,
र जसले गर्दाखेरि जहाँसम्म लाग्छ हाम्रो प्रत्येक अहिले चाहिँ चौथो ब्याच चाहिँ गइराखेको छ भने प्रत्येक ब्याचहरूबाट चाहिँ एउटा दुईवटा चाहिँ नेसनल प्लेयर खेलाडीहरू चाहिँ हामीले गइराखेको छ, एकाडेमीबाट गइरहेको छ।
एकाडेमीबाट निस्किरहेको छ।
तत्कालीन अवस्था अजित भण्डारी भनौँ, त्योभन्दा अगाडि चाहिँ लक्ष्मण जीसी भनौँ, अहिले पनि हाम्रो चाहिँ नेपालको अस्ति नै अन्डर 19मा पनि पढेको थियो भने अहिले 23मा पनि विशाल नेपाली, जस अब 2-3 दिन अगाडि मात्र अहिले चाहिँ नेपाल त्रिभुवन आर्मी क्लबमा चाहिँ अहिले चाहिँ ऊ चाहिँ अब आबद्ध भएर चाहिँ आफ्नो खेल जीवन चाहिँ अगाडि बढाइरहेको अवस्था छ।
हजुर हजुर। तपाईँहरू एक्सप्लोर नेपाल टेलिभिजनमा कार्यक्रम खेलकुद खेल संसार हेर्दै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ साहारा क्लबका अध्यक्ष केशव बहादुर थापा। माघको 27 गतेदेखि फागुन 9 गतेसम्म यो 25औं संस्करणको आहारारा गोल्ड कप फुटबल प्रतियोगिता आहारारा पोखरा पनि जोडिएको छ। यो पोखरा भर्खर भर्खर मात्रै जोडिएको हुनाले हामीले धेरै पहिलादेखि त विगतदेखि नै आहारारासम्म सम्झेको, तर यो ठ्याक्कै मैले त्यही प्रसङ्ग जोड्न लागिरहेको थिएँ केशवजी, पोखरा कसरी जोडियो है?
अब पहिला चाहिँ अब उत्पादनको हिसाबले आहा भयो, अनि रारा पनि अब हिमसिरी फुड्सकै भयो।
हजुर,
अब आहा रारा यो कहाँ हुन्छ त नि भन्ने हिसाबमा चाहिँ यो कसको त नि एउटा चाहिँ आफ्नोत्व ग्रहण गर्नुपर्छ, हामी सबै पोखरेलीहरूले पनि ग्रहण गर्नुपर्छ।
प्रडक्ट।
हाम्रो पोखराको पनि एउटा चाहिँ यसले चाहिँ एउटा चिनारी दिइरहेको अवस्थामा नाममा किन नजोड्ने त नि भन्ने किसिमले सबै साथीहरूको सल्लाह, हाम्रा अग्रजहरू सारा क्लबसँग आबद्ध अब मानवता सदस्य सल्लाहकार लगायत सबै अग्रजहरूको चाहिँ एउटा चाहिँ सुझावमा चाहिँ हामीले फेरि पोखरालाई पनि जोड्दाखेरि पोखरालाई पनि एक किसिमले चाहिँ प्रबोधन गर्ने एउटा चाहिँ माध्यम बन्छ भन्ने किसिमले हामीले चाहिँ अनि यो पोखरा पनि जोडेर अगाडि बढाएको अवस्था हो।
ए हजुर हजुर, ए कुरा त्यस्तो रहेछ। तर हामीलाई चाहिँ के लागिरहेको थियो भन्दाखेरि पोखरा जोडिएको भनेको पक्का पनि प्रवर्धकको रूपमा पोखरा महानगरपालिका आयो तपाईँहरूसँग, त्यसपछि पोखराको नाम पनि जोडियो। किन भन्दाखेरि तपाईँहरूको फेरि यो गोल्ड कपको नारा छ नि होइन, पोखरालाई खेल पर्यटक सहरको रूपमा चाहिँ चिनाउ भन्ने खालको पनि छ एउटा स्लोगन।
खेलकुदको विकासमा सहकार्य गरौँ, पोखरालाई खेलकुद पर्यटन सहरको रूपमा स्थापित गरौँ भन्ने चाहिँ गोल्ड कपको स्लोगन हो।
हजुर,
र यसमा चाहिँ अब पछिल्लो क्रममा चाहिँ जे होस् अब भन्नु नै पर्दाखेरि जब हामीले आहारा र पोखरा गोल्ड कप भनेर चाहिँ हामीले नामाकरण गऱ्यौँ नि, तत्पश्चात चाहिँ अहिले चाहिँ पछिल्लो क्रममा पोखरा महानगरपालिका पनि आरआर गोल्ड कपको एउटा चाहिँ संरक्षकको रूपमा होइन उहाँहरू चाहिँ अगाडि आइदिनु भएको चाहिँ अवस्था चाहिँ हो।
ए हजुर, लिनुपर्छ, किन भन्दाखेरि 25औँ संस्करणसम्म आइसकेको प्रतियोगिता हो जसले पोखरालाई देशमा मात्रै होइन विदेशमा पनि चिनाएको छ। पोखराको ब्रान्ड के हो भन्दाखेरि आहारा र गोल्ड कप हो भनिन्छ। अन्तर्राष्ट्रिय जगतमा पोखरालाई चिनाउने एउटा ठुलो बिग प्लेटफर्म पनि बनेको छ तपाईँहरूको प्रतियोगिता। अब यो माघ 27देखि फागुन 9 गतेसम्म पोखरा रङ्गशालामा सञ्चालन हुन लागिरहेको 25औँ संस्करणको फुटबल प्रतियोगितातर्फ प्रवेश गरौँ है।
हजुर हजुर
अब सबभन्दा पहिला त म तपाईँलाई तयारी नै सोध्छु, नजिक छ मिति?
हजुर। अब यस्तो अब RR gold cup Pokhara gold कपलाई चाहिँ अब अगाडि बढाउनको लागि यो 25औँ संस्करण पनि हो, हाम्रो यो सिल्भर जुब्ली एउटा चाहिँ प्रतियोगिता पनि हो र यसलाई चाहिँ विभिन्न कार्यक्रमहरू गरेर सञ्चालन गर्ने भन्ने हिसाबमा चाहिँ हामी अगाडि बढिरहेको अवस्थामा चाहिँ विभिन्न 18वटा चाहिँ उपसमितिहरू चाहिँ हामीले चाहिँ गठन गरिसकेका छौँ र अब मेरो अध्यक्षतामा अब यो मूल आयोजक समिति होइन 301 र अनि 51 चाहिँ सल्लाहकार समिति पनि हामीले गठन गरेका छौँ र जसबाट चाहिँ हामीले विभिन्न सल्लाह सुझावहरू लिएर अगाडि बढ्ने क्रममा चाहिँ हामी छौँ।
हजुर। ए
अब स्पेसली हामी चाहिँ अब टिमको तयारी गर्ने, अब टिम कुन कुन टिमहरूलाई चाहिँ अगाडि बढाउने भन्ने किसिमले एक किसिमको चाहिँ अब त्यसमा चाहिँ प्रवेश गरिसकेका छौँ र पछिल्लो क्रममा चाहिँ अब स्पोन्सर्सहरूलाई पनि अब अर्थ सङ्कलनको रूपमा पनि अगाडि बढिरहेका छौँ र त्यस पछाडि पनि अब यो प्रचार प्रसारलाई पनि अब कसरी अगाडि बढाउने भन्ने किसिमले हामी चाहिँ अहिले चाहिँ भित्री रूपमा चाहिँ लागि परेका छौँ। अब केही दिनमा चाहिँ हाम्रो चाहिँ यसलाई चाहिँ हामी अब एक्सप्लोर गरेर जान्छौँ।
मुख्य गरी तपाईँहरूको चाहिँ यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित अन्तर्क्लब फुटबल प्रतियोगिता हो यो। अब राष्ट्रिय टिमहरू आउँछन्, विभागीय टिमहरू आउँछन्, देशैभरिका नेपालका चर्चित टिमहरू त आउने भए, राम्रा राम्रा टिमहरू यसपटक पनि सहभागिता जनाउँछन् भन्ने अपेक्षा हामी राख्छौँ।
हजुर हजुर
तर खास गरी मुख्य ध्यान आकर्षण दर्शकहरूको ध्यान कहाँ हुँदो रहेछ भन्दाखेरि यो विदेशबाट आउने टिम कस्तो आउँछ भन्ने हुँदो रहेछ।
हजुर हजुर
जस्तो अघिल्लो पटक उज्बेकिस्तानको टिम आएको थियो होइन, ब्ल्याक बुल्सले दर्शकको मन जित्यो।
ब्ल्याक बुल्स एफसी। हजुर हजुर
विदेशी खेलाडीहरू प्रोफेसनल खेलाडी जस्ता देखिन्थे होइन, उनीहरूले टाइटलै लिएर गए।
हजुर हजुर।
बाहिरबाट सकेसम्म बाहिरबाट आउने टिमले टाइटल जितोस् भन्ने दर्शकहरूको अपेक्षा हुँदो रहेछ। एउटा स्तरीय फुटबल हेर्न पाइयोस् भन्ने। यसपटक बाहिरी टिम कस्तो ल्याउँदै हुनुहुन्छ, कसरत के गर्नुभएको छ?
अब कसरत हामीले चाहिँ एकदमै लागि परेको छ र जसमा चाहिँ हाम्रो अब साहारा क्लबको पूर्व अध्यक्ष विक्रम थकालज्यू चाहिँ त्यही अब टिम सम्पर्क समिति उपसमितिको चाहिँ संयोजक हुनुहुन्छ र हामी चाहिँ संवादमा छौँ र गर्छौँ। अब जस्तै लास्ट इयरको अब ब्ल्याक बुल्स टिम जुन छ एफसी उज्बेकिस्तानको, त्यो टिम पनि आउने कुरामा चाहिँ हामी लगभग लगभग कन्फर्म भइसकेको छ।
हजुर। ए
त्यस्तै गरेबाट सिङ्गापुरको एउटा टिम पनि अब अहिले चाहिँ आउने कुरामा चाहिँ अन्तिम कन्फर्म भइसकेको छ र हामी केही समयमा नै अब ती क्लबहरूको चाहिँ अब हामी नामहरू पनि अब मिडिया मार्फत चाहिँ के अरे अब अगाडि पनि ल्याउनेछौँ। साथसाथमा हामीले चाहिँ अब सिक्किमबाट पनि अब लास्ट इयरको थन्डर्स बोल्ट जुन चाहिँ एफसी छ त्यो टिम पनि धेरै राम्रो टिम हो। अब खेल्ने क्रममा चाहिँ नतिजा नराम्रो भयो भने त्यो टिम चाहिँ राम्रो छ। त्यस्तै किसिमले हामीले हजुर
यद्यपि सिक्किम थन्डर्सले अघिल्लो संस्करणमा पहिलो खेलमै पराजित हुँदै होइन, पहिलो खेलबाटै बिट मारेको थियो,
भए पनि उनीहरूको खेल चाहिँ जे होस् दर्शकहरूलाई चाहिँ मन जितेको खेल चाहिँ थियो र त्यो हिसाबले अब त्यो छ। अर्को चाहिँ हामीले चाहिँ अब बङ्गलादेशको टिममा पनि हामीले प्रयास गरिराखेका छौँ। अब सम्भवतः अब त्यसको पनि एउटा सुखद नतिजा आउँछ कि भन्ने चाहिँ हामीले आश गरिराखेका छौँ र त्यस्तै किसिमले अब इन्डियाका अब कलकत्ताको टिमहरू अब गोवाको टिमहरूलाई पनि हामीले चाहिँ एक किसिमले चाहिँ अब सम्पर्क गरिरहेको अवस्था छ।
नतिजा आउन सक्ने छ। हजुर। हजुर।
उहाँहरूलाई चाहिँ हामीले चाहिँ इन्भिटेसन दिएको अवस्था छ। अब हेरौँ अब कति टिम चाहिँ उस हुन्छ। सकेसम्म योपालि चाहिँ हामी कम्तीमा नै 3-4वटा चाहिँ विदेशी टिमहरूलाई चाहिँ अगाडि बढाउँ कि भन्ने पनि छ। अर्को चाहिँ हाम्रै राष्ट्रिय खेलाडी हाम्रो चाहिँ बसन्त गौचनजीको चाहिँ जुन जापानको पहिला पनि एउटा टिम चाहिँ अब आइसकेको थियो भने उहाँलाई पनि हामीले चाहिँ कोअर्डिनेट गरेका छौँ र सकेसम्म एउटा टिम त्यहाँबाट पनि आउँछ कि भनेर हामीले प्रयास गरेका छौँ। साथसाथमा चाहिँ पोखरा महानगरपालिकाको भगिनी सम्बन्ध भएको सहरबाट पनि कुनै एउटा टिम चाहिँ ल्याउने भन्ने किसिमले हामीले चाहिँ महानगरपालिकासँग चाहिँ पत्रचार गरेका छौँ र महानगरपालिकाले पनि त्यो किसिमको एउटा पत्रचार चाहिँ गरिसक्नु भएको छ। अब हेरौँ अब त्यसको रिजल्ट चाहिँ के आउँछ होइन, तर हाम्रो बुझाइमा उसमा चाहिँ अब कुनै अब चाइनिज टिम एउटा चाहिँ अब एउटा आरआर गोल्ड कप खेल्नको लागि चाहिँ आउने सम्भावना चाहिँ अहिलेसम्म चाहिँ प्रबल चाहिँ छ।
हुन त तपाईँहरूले प्रयास प्रयत्न धेरै टिमसँग गर्नुभएको रहेछ है, त्यो अनुसार पक्का पनि अब स्तरीय टिम आओस्, पोखरेली दर्शकहरूको मन जितोस् र टाइटलै लिएर जाओस्, हाम्रो शुभेच्छा त्यो विदेशी टिम आउनेलाई। दुईवटा टिम मात्रै हुन्छन् कि त्योभन्दा बढी विदेशी सहभागी पनि, विदेशी टोलीको सहभागिता त्योभन्दा बढ्ता हुन सक्ने सम्भावनाको बारेमा के छ?
अब यसपालि चाहिँ हामीले कम्तीमा पनि 4वटा चाहिँ बनाउँ कि भनेर प्रयास गरेका छौँ।
ए
एउटा 25औँ संस्करण पनि छ, एउटा हामीले अलिकति अघि नै हजुरले भने जस्तै दर्शकहरूको एउटा चाहनालाई पनि हेरेर अलिकति दर्शकलाई पनि एउटा पुरस्कृत फुटबल खेलाउँ। अब हाम्रो दर्शकहरू पनि अब धेरै ठुलो प्रतियोगिताहरू लाइभ हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि अब त्यही किसिमले प्रत्यक्ष हुँदाखेरि त्यही किसिमको एउटा खेलहरूलाई चाहिँ हामी पनि मनोरञ्जन गरौँ भन्ने चाहिँ उहाँहरूको पनि चाहनालाई चाहिँ हामीले चाहिँ योपालि चाहिँ अझै सकिन्छ भने यसपालिबाट अगाडि बढाउँ भन्ने किसिमले प्रयास चाहिँ गरेका छौँ।
हो।
र साथसाथमा अब नेपाली अब ए डिभिजनका क्लबहरू त रहने नै भयो, त्यसपछि आयोजक साहारा क्लब पोखरा छँदैछ, त्यसमा पनि मोफसलका टिमहरूलाई पनि केही हद रूपमा चाहिँ त्यसमा चाहिँ सम्भावना भएसम्म प्रायोरिटी दिने चाहिँ हाम्रो चाहिँ एउटा योजना छ।
अब सहाराले नै उपाधि नजितेको अलि वर्ष भइसक्यो, एकपटक त टाइटल जित्यो है, त्यसपछि धेरै भइसक्यो।
हजुर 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 हजुर।
सहाराले आफ्नो टिम कस्तो बनाउँदैछ, आयोजकको टिम पनि बलियो बनाउनुपर्छ भनिन्छ। भन्न त हुन त आयोजकले एउटा प्रतियोगिता सफलताका साथ भव्यताका साथ कुनै विवाद नरहिकन सम्पन्न गर्नु नै उसको जित हो। यद्यपि घरेलु दर्शकहरूले आफ्नो हाम्रो पोखराको टिम भनेर हेर्न चाहन्छन्, समर्थन गर्न चाहन्छन्।
त्यो त अभियसली पनि सबै आयोजक वा पोखरा स्थानीय दर्शकहरूले चाहिँ त्यसमा चाहिँ उहाँहरूको चाहिँ अपेक्षा हुन्छ र हिजोको विगतको हाम्रो एक्सपिरियन्स पनि त्यस्तै छ, जुनमा चाहिँ हामी साहारा क्लब चाहिँ फाइनलमा सेमी फाइनलमा गएको बेलामा चाहिँ दर्शकहरूको अपार सहभागिता र राम्रो टिकेटिङ पनि अब त्यहाँ चाहिँ सेल भएको अवस्था चाहिँ हो।
हजुर,
त्यो हिसाबले पनि अब दर्शकको चाहना अनुरूप हाम्रो टिम बनाउनुपर्छ भन्ने हामी सधैँ लाग्छौँ र पनि कतिपय कुराहरू हाम्रो चाहनाले मात्रै पनि नभइकन कुनै धेरै टेक्निकल कुराहरूले गर्दाखेरि कहिलेकाहीँ चाहिँ अब टिम राम्रो हुँदा हेर्दा पनि अब हार बिहोर्नु पर्ने अवस्था चाहिँ आउँछ।
हजुर।
तर पनि अब हामीले एकचोटि टाइटल जितिसकेका छौँ र सेकेन्ड पनि भइसकेको अवस्था हो टाइटलकै लागि दाबीदारी हुँदा हुँदा पनि, र त्यस हिसाबले गर्दाखेरि अहिले पनि हामीले टिमलाई चाहिँ अझ मजबुत बनाउनुपर्छ र हाम्रो टिमले होम टिमले पनि एउटा चाहिँ फाइनल तय गर्नुपर्छ र सकेसम्म चाहिँ यो पुरस्कारलाई चाहिँ आफ्नै घरमै राख्नुपर्छ भन्ने प्रयास चाहिँ हामीले गर्ने प्रयास गरिरहेका छौँ, जसको लागि चाहिँ हाम्रै साहारा क्लबका पूर्व अध्यक्ष हाम्रो चाहिँ हरिराम गुरुङ सुरज, उहाँ चाहिँ आयोजक टिम तयारी समितिको चाहिँ संयोजक हुनुहुन्छ, उहाँसँग पनि हाम्रो संवाद भइरहेको छ। एउटा सकेसम्म एउटा राम्रो टिम बनाएर अगाडि बढौँ र यसलाई चाहिँ दर्शकलाई चाहिँ निराश हुने बाट निराश नबनाउँ, उहाँहरूलाई चाहिँ एक किसिमको राम्रो फुटबल आयोजकको तर्फबाट पनि दिने प्रयास गरौँ भन्ने प्रयासमा चाहिँ छौँ।
हुन त तपाईँहरूले आयोजना गरेको सबै संस्करणका प्रतियोगिताहरू मैले प्रत्यक्ष रूपमा हेर्न पाएको छु। अहिलेसम्म हेर्दाखेरि एउटा उत्कृष्ट टिमको रूपमा अफ्रिकन युनाइटेड होइन, जुन त्यो ए डिभिजन खेल्न नेपालका विभिन्न क्लबहरूबाट आएका खेलाडीहरूको सङ्गठित भएर युनाइटेड भएर अफ्रिकन युनाइटेड टिम आएको थियो, जसले दर्शकहरूको मन जितेको थियो र अहिलेसम्म पनि पोखरेली दर्शकहरूले उसले टाइटल पनि लयो, यहाँ पनि जित्यो, धरान जित्यो, बुटवल जित्यो, सबै देशैभरि जित्यो भनौँ न।
सङ्गठित भयो, एउटा टाइटल पनि जिनेको थियो।
उसले दर्शकको मन पनि जितेको थियो। अहिलेसम्म पोखरा आएकोमा पोखरेली दर्शकहरूले सम्झिने टिममध्ये पर्छ अफ्रिकन युनाइटेड।
हजुर,
त्यसपछि तपाईँहरूले अघिल्लो पटक उज्बेकिस्तानको टिम ल्याउनु भएको थियो होइन, ब्ल्याक बुल्स, त्यो टिमले पनि दर्शकको मन जितेकै हो, पोखरेलीहरूको मन जितेकै हो।
ब्ल्याक बुल्स, हजुर एफसी।
पोखरेलीहरू के चाहन्छन्, दर्शकहरू के चाहन्छन्, स्तरीय फुटबल हेर्न पाइयोस् भन्ने हुन्छ। अनि जस्तै पहिला हामीले विगतमा तपाईँकै कार्यकाल सम्झिनु पर्दाखेरि कोरोनाको काल पनि तपाईँले बिताउनु भयो होइन, स्टेडियमै भत्काएर दर्शकहरू बस्न नसक्ने ठाउँ नहुँदाखेरि त्यहाँ प्लास्टिकको टाट बिछ्याएर पनि तपाईँहरूले
हजुर हजुर। टाट बुछ्यायो पनि, अनि अर्को चाहिँ प्याराफिट पनि, अब त्यो स्काफोल्डिङको प्याराफिट बनाएर पनि प्रतियोगिता चाहिँ सञ्चालन गर्नुपर्ने अवस्था भयो।
त्यसरी पनि प्रतियोगितालाई तपाईँहरूले निरन्तरता दिनुभयो, सुचारू गर्नुभयो। हिजोको दिन सम्झिँदाखेरि जुन बेलामा बस्ने ठाउँ थिएन त्यो बेलामा दर्शकको सहभागिता राम्रो थियो। आज हेर्दाखेरि प्याराफिट हेर्नुहोस् कस्तो राम्रो बनेको छ, अन्तर्राष्ट्रिय फुटबल स्टेडियम हामीसँग छ है, यत्रो 17,000 18,000 दर्शक क्षमताको स्टेडियम हुँदाखेरि दर्शकको सङ्ख्या न्यून हुँदै जानु, यसले कता कता के भन्छ भन्दाखेरि हामीले स्तरीय फुटबल बेच्न नसकेका हौँ कि ल्याउन नसकेका हौँ कि फुटबलप्रतिको मोह हराउँदै गएको हो कि जस्तो।
हजुर हजुर। अब यसलाई चाहिँ धेरै पाटाहरू छन् यसका होइन। अब पछिल्लो क्रममा अब देशको राजनीतिक परिस्थिति अनि त्यही किसिमको अनि खेलकुदको गतिविधि लगायत कुराहरूमाले गर्दाखेरि धेरै फुटबल खेलाडीहरू पनि पलायन भइरहेको अवस्था पनि, अर्को चाहिँ धेरै प्रतियोगिताहरू चाहिँ नभएको अवस्था, अझ इभनै भन्यो भने अब राष्ट्रिय लिग पनि लामो समयसम्म नभएको अवस्था रहिरहँदाखेरि ग्रास रुटको फुटबलमा राम्रो देखिन्छ, तल्लो स्तरमा वा स्कुल स्तरीय स्तर भनौँ वा त्यसभन्दा माथिको जुन सामान्य टुर्नामेन्ट फुटबलको टुर्नामेन्ट चाहिँ राम्रो देखिन्छ। तर जुन चाहिँ लिग चरण C division, B division, A division र त्यसपछि माथिल्लो तहको जुन फुटबलहरू नहुँदै जाँदाखेरिको क्रममा चाहिँ अब दर्शकहरूले चाहेको वा इच्छाएको खेल चाहिँ उहाँहरूले नपाउँदाखेरि केही रूपमा उहाँहरू चाहिँ निरुत्साहित भएको हो कि भन्ने चाहिँ हाम्रो पनि अब एक किसिमको चाहिँ विश्लेषण छ। यसमा हामीले चाहिँ के छ भने हिजो अघि भन्नुभयो प्याराफिट भत्किँदा पनि त्यहाँ चाहिँ पुरै मान्छेहरूको एउटा किसिमको चाहिँ उपस्थिति थियो भने पछिल्लो क्रममा अहिले 16,500 चाहिँ दर्शक चाहिँ हामी चाहिँ सिटमै राखेर चाहिँ त्यहाँ चाहिँ खेल प्रस्तुत गर्न सक्ने अहिले चाहिँ हाम्रो चाहिँ अवस्था छ एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको स्टेडियममा चाहिँ। र दर्शकहरूलाई चाहिँ अलिकति के हदरूपमा चाहिँ हामीले चाहिँ स्टेडियमभित्र चाहिँ ल्याउन नसकेको हो कि वा केही हो भन्ने कुरामा अहिले चाहिँ हामी चाहिँ धेरै कुरामा चाहिँ हामी चाहिँ प्रयासहरू गरिरहेका छौँ। र पछिल्लो क्रममा अब युवा जनशक्ति केही बाहिरिएको, कोही चाहिँ अब भित्री रूपमा घरभित्रै बस्ने यस किसिमको अहिले सोसियल मिडियाको वातावरण पनि छ। त्यस कारणले गर्दा अब हामी चाहिँ उहाँहरूलाई पनि एउटा घरको कोठाबाट स्टुडेन्टसम्म ल्याउने एउटा चाहिँ प्रयास चाहिँ हामीले गरिरहेका छौँ। साथसाथमा यहाँले भने जस्तै स्तरीय टिमहरू पनि हामीले ल्याउने प्रयास चाहिँ गरिरहेका छौँ। र अघि नै भनिसक्नुभयो अब ब्ल्याक बुल जस्तो एफसी टिमहरू जस्तो अघि अफ्रिकन युनाइटेड जस्तो टिमहरू आयो भने त दर्शक आउँछ नि त भन्ने किसिमले हामीले अहिले चाहिँ प्रयास धेरै गरेका छौँ। त्यही किसिमको चाहिँ स्तरको के अरे क्लबहरूलाई नै हामीले चाहिँ विदेशी टिमबाट चाहिँ सकभर चाहिँ पोखरामा यो रङ्गशालामा चाहिँ उतार्ने प्रयास हामीले गरिरहेका छौँ। अब हेरौँ प्रयास चाहिँ अब जहाँसम्म लाग्छ यसले चाहिँ एउटा चाहिँ रूप चाहिँ राम्रो रूप लिन्छ होला।
अब क्रेजी मोमेन्टहरू छन् कि आहारा गोल्ड कपका होइन।
हजुर हजुर।
एकपटक मनाङ मर्स्याङ्दीले, मलाई याद छ, मनाङ मर्स्याङ्दीले जित्दाखेरि होइन एउटा घोडचढीले चाहिँ घोडै लिएर मैदानसम्म आइदिएका थिए। खेलाडीहरू मोटरसाइकल जितेपछि मोटरसाइकल लिएर पुरा दर्शकहरूको बिचमा मोटरसाइकल घुमाए। लगायत अब नेपाल पुलिस क्लब त भाग्यमानी टिम जसले अत्याधिक जितेको छ।
सब हजुर।
मनाङ मर्स्याङ्दी उसले अत्याधिक जितेको छ होइन।
मनाङ मर्स्याङ्दी र अनि थ्री Star club.
Three star club जसको फ्यानहरू पोखरामा त्यस्तै छ, मनाङ मर्स्याङ्दीको फ्यानहरू उस्तै छन्। अहिले मनाङ मर्स्याङ्दीले पनि व्यावसायिक रूपमा खेलाडीहरू नराखिरहेको, थ्री स्टारले नराखेको, ए डिभिजन लिग पनि हुने नहुने विभिन्न दोधार, एन्फाले चाहिँ फुटबल गतिविधि गर्ने कि नगर्ने, प्रतियोगितै नगर्ने लगायतका कारणले गर्दाखेरि पनि फुटबलको स्तर बिस्तारै तपाईँले भने जस्तै लोप हुँदै आयो, घट्दै आयो, स्तर घट्दै आयो।
हजुर।
र तपाईँहरूको पनि प्रतियोगिता आयोजना गर्दाखेरि टेन्टेटिभली बजेट हेर्दाखेरि एभरेजमा तपाईँहरूले विगतदेखि त गर्दै आएको आय व्यय सार्वजनिक समारोहमा हामी पनि पुग्ने गर्दा त्यो हेर्दाखेरि करोड करोडको लगभग तपाईँहरूको बजेट चाहिँ फिगर चाहिँ करोड टच गरे हुन्छ।
हजुर हजुर। हुन्छ हुन्छ।
चुनौती ठुलो छ।
अब यो स्पेसली हामी आयोजकको तर्फबाट हेर्ने हो भने तिन किसिमको चुनौती देख्छौँ क्या हामीले। एउटा चाहिँ आयोजना गर्दाखेरि अर्थ सङ्कलन गर्नुपर्ने एउटा चुनौती। अहिले पछिल्लो क्रममा चाहिँ अब दर्शकहरूलाई पनि एउटा उत्कृष्ट खेल प्रदर्शन गर्ने किसिमले चाहिँ हामी अगाडि बढ्नुपर्ने चुनौती। अर्को चाहिँ प्रतियोगितालाई स्तरीय बनाउनुको साथसाथ जुन दर्शकहरूलाई चाहिँ स्टेडियमसम्म ल्याउने एक किसिमको वातावरण बनाउनु पनि एक किसिमको यो चाहिँ अहिलेको चाहिँ परिस्थिति छ। र हिजोको अवस्थामा पनि हाम्रो चाहिँ करिब चाहिँ 1 करोड जति त हाम्रो त अब खर्च नै अब टिम यो प्रतियोगिता चाहिँ सञ्चालन गर्दा नै हुने सम्भावना छ भने अहिले पनि देखिएको छ भने अहिले चाहिँ 25औँ संस्करण पनि भएको हुँदाखेरि त्योभन्दा बढी नै खर्चहरू चाहिँ अब व्यापक छ। र पछिल्लो राजनीतिक स्थिरता लगायत अब विभिन्न पक्षहरूले गर्दाखेरि कोरोना भनौँ अब पछिल्लो जेनजी आन्दोलन गर्दाखेरि केही चाहिँ हामीलाई चाहिँ अब मेन स्पोन्सर त हाम्रो छँदैछ हिमशिर फुड्स प्रणालीको जुन आहा तथा रारा तयारी च्याउचौको चाहिँ स्पोन्सर त छँदैछ र त्यो मात्रै पर्याप्त हुँदैन। र त्यस कारणले हामीले विभिन्न प्रायोजकहरू, विधाका प्रायोजकहरूलाई चाहिँ अब एक किसिमले आकर्षण गर्ने एउटा किसिमको चाहिँ अब उहाँहरूसँग संवादहरू गरिरहेका छौँ र अवश्य पनि भोलिको दिनमा चाहिँ त्यसलाई चाहिँ हामीले सम्पन्न गर्छौँ। हिजो पनि हामीले गरेका थियौँ। साथसाथमा अब स्तरीय टुर्नामेन्ट गराउनुको लागि स्पेसली हाम्रो चुनौती भनेको नै टिममा सहभागी हुने टिम, यो प्रतियोगितामा सहभागी हुने टिमलाई एउटा उत्कृष्ट टिमहरूलाई चाहिँ ल्याउने प्रयास गरौँ भनेको छौँ। त्यो मैले अघि नै पनि भनिसकेँ। त्यसको लागि चाहिँ हामीले एकदमै हाम्रो चाहिँ प्रयास रहिरहेको छ, जसको लागि उज्बेकिस्तानको ब्ल्याक बुल्स भयो, सिङ्गापुरबाट भयो, अब हाम्रो चाहिँ अब उसबाट के अरे बङ्गलादेशबाट भयो, इन्डियाको टिम्सहरू भयो होइन, अनि जापानको टिमसँग पनि र साथसाथै पोखरा महानगरपालिकाको भौगोलिक सम्बन्ध भएका सहरबाट कुनै एउटा टिम ल्याउने प्रयास हामीले गरिरहेका छौँ। र अर्को पछिल्लो चुनौती भनेको चाहिँ अब दर्शक दीर्घाहरू चाहिँ अब एउटा खेल मैदानमा आएर प्रत्यक्ष रूपमा हेर्ने किसिमको जुन किसिमको वातावरण चाहिँ हामीले चाहिँ बनाउनु पर्ने छ, त्यसलाई चाहिँ अब पछिल्लो क्रममा सोसियल मिडिया मार्फत विभिन्न कन्टेन्ट्सहरू बनाएर अगाडि बढ्नुपर्ने आवश्यकताहरू छ, त्यसलाई हामी अगाडि लिएरै जान्छौँ। अब 25औँ संस्करण आउँदाखेरि त धेरै उतार चढावहरू आए र त्यसका अनुभवहरूलाई हामी चाहिँ यहाँ प्रयोग गर्छौँ र अब यो प्रतियोगितालाई अझ परिष्कृत गरेर अझ भव्य र सभ्य रूपमा चाहिँ सम्पन्न गर्ने एक किसिमको हामी चाहिँ प्रयास गरिरहेका छौँ।
हजुर। एकातिर प्रतियोगिता आयोजना गर्नु छ, पोखरा रङ्गशालामा फुटबल खेलाउनुहुन्छ होइन, अर्कोतर्फ तपाईँहरूको एकाडेमी छ जुन दोबिल्लामा, त्यहाँ बालकहरू राख्नु भएको छ, फुटबल सिकाउनुहुन्छ, प्रशिक्षण दिनुहुन्छ, पढाउनुहुन्छ, आवाससहितको सुविधा दिनुभएको छ।
हजुर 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 हजुर
यी सबै सञ्चालनको लागि तपाईँहरूले अस्ति भर्खर मात्रै एउटा एकाडेमीको सहयोगार्थ भनेर च्यारिटी डिनर नाइट पनि गर्नुभयो, केही अर्थ सङ्कलन गर्नुभयो त्यसपछि, र ब्याकबाउन्डको रूपमा केसी परिवार तपाईँहरूको पछाडि उभिनु भएको छ।
हजुर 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 हजुर
उहाँहरूले एकाडेमी सञ्चालन पनि सहयोग गर्नुभएको छ भने प्रतियोगितामा पनि विभिन्न विधा र मुख्य प्रायोजन गर्दै आउनुभएको छ। यो एकाडेमी र केसी परिवारलाई सम्झँदै हामी कार्यक्रमको उत्तरार्धमा आइपुगेका छौँ।
अब कस्तो छ भने केसी परिवारसँगको सम्बन्ध आदरणीय सूर्यबहादुर केसी दाई होइन, उहाँको अब म उहाँलाई नै एकदम ससम्मान चाहिँ श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उहाँ हामी माझ हुनुहुन्न र उहाँसँग चाहिँ यो साहारा क्लब पोखरा चाहिँ हिजो रारा कपदेखिबाट अहिलेको आहारा र पोखरा गर्ल्स कपसम्मको यो संस्करणसम्म जोडिँदै आएको छ र कुनै न कुनै पार्टमा चाहिँ केसी परिवारहरू चाहिँ हामीसँग जोडिएको छ र त्यो जोडिँदै जाने क्रममा चाहिँ यो हाम्रो एउटा ड्रिम प्रोजेक्ट हो साहारा आवासीय फुटबल एकाडेमी, र जसलाई पछिल्लो क्रममा हामीले नामाकरण गरेका छौँ कि सूर्यबहादुर केसी स्मृति साहारा आवासीय फुटबल एकाडेमी। र त्यो एकाडेमी बनाउनको लागि चाहिँ उहाँहरूको ठुलो योगदान छ र पछिल्लो क्रममा भन्ने भने आहारा र पोखरा गोल्ड कपको बचत रकमै त्यो एकाडेमी सञ्चालन गर्न पनि लाग्छ जाने नै हो। साथसाथमै अब आदरणीय सूर्यबहादुर केसी दाईको चाहिँ निधन भइसकेपछि परिवारजनबाट पनि अहिले चाहिँ हामीलाई चाहिँ वार्षिक 15 लाख रुपियाँ चाहिँ उहाँहरूले चाहिँ त्यो एकाडेमी सञ्चालनार्थ दिनुभएको छ। त्यो एउटा पार्ट त्यहाँनिर छ। अघि जोडिएको कुरा चाहिँ कहाँनिर च्यारिटी डिनर पनि भन्यो योपालि हामीले सधैँ हाम्रो चाहिँ आहा राडा गोल्ड कप अनि देउसी भैलो कार्यक्रम र अन्य दाताहरूबाट दिएको रकम सङ्कलन गरेर हामीले त्यो एकाडेमीलाई सञ्चालन गरिरहेका थियौँ र साथसाथमा चाहिँ अक्षय कोष पनि हाम्रो चाहिँ 3 करोड 47 लाख छ भने त्यो रकमको ब्याजबाट पनि हामीले एकाडेमीलाई सञ्चालन गरिरहेको अवस्था चाहिँ हो। र पछिल्लो क्रममा चाहिँ हामीले देउसी भैलो नखेल्ने भनिसकेपछि च्यारिटी डिनर नाइटलाई अगाडि बढाएको हो र च्यारिटी डिनर नाइट अगाडि बढाउने क्रममा चाहिँ स्पेसली मैले सम्झिनुपर्छ हाम्रो धेरै को सहयोग भए पनि स्पेसली हाम्रो सारा क्लबको मानर्थ सदस्य हाम्रो खेमदाई होइन, त्यस्तै खेमबहादुर गुरुङ, त्यस्तै गरी सारा क्लबको सल्लाहकारमा चाहिँ हाम्रो चाहिँ टिकाबहादुर कार्की, त्यस्तै गरी दिपेन्द्र श्रेष्ठ होइन, अनि त्यस्तै किसिमले चाहिँ अब अध्यक्षहरूमा चाहिँ पूर्व अध्यक्षहरूमा चाहिँ स्पेसली राम्रो भूमिका चाहिँ हाम्रो विक्रम थकाली दाईले होइन गरिदिनु भयो र सबैको अन्य साथीहरू सबैको एक किसिमको प्रयास र उसले गर्दाखेरि हामीले त्यो च्यारिटी डिनर नाइटमा चाहिँ खास चाहिँ 2500 दरको चाहिँ एउटा टिकट बनाएर मात्रै गरेका थियौँ भने, तर उहाँहरूलाई चाहिँ हामीले चाहिँ इन्भाइट गरिसकेपछि देउसी भैलो नखेलेको हिसाबले उहाँहरूले स्वफूर्त रूपमा हामीले हिजो एक किसिमको रकम चाहिँ हामीले पहिल्यै कात्तिको रूपमा दान गरिरहेका थियौँ सारा एकाडेमी सञ्चालनको लागि भनेर भने हामी यसमा पनि दिन्छौँ भन्ने किसिमले स्वदेशमा भएका विदेशमा भएका सारा युके लगायत सबैको चाहिँ त्यहाँ सहयोग हुँदाखेरि चाहिँ एक किसिमको राम्रो चाहिँ जो चाहिँ इम्प्याक्ट पऱ्यो, जसले गर्दाखेरि हामीले करिब 17,42,000 चाहिँ त्यहाँ चाहिँ बचाउन सहयोग गऱ्यौँ। र त्यो च्यारिटी डिनर नाइटमा पनि हाम्रो केसी परिवार, मैले किन जोडिरहेको छु, केसी परिवारको पनि त्यसमा चाहिँ ठुलो हात छ, किनभने हाम्रो आदरणीय भाउजू प्रेम कुमारी होइन केसीज्यूले चाहिँ 1,51,000 रुपियाँ त्यसमा चाहिँ सहयोग गर्नुभएको छ र उहाँको जेठा छोरा प्रकाश केसीज्यूले चाहिँ 1,25,000 त्यसमा चाहिँ प्रत्यक्ष रूपमा व्यक्तिगत रूपमा पनि त्यो च्यारिटी डिनर नाइटलाई सहयोग गर्नुभएको छ। त्यो प्रत्यक्ष रूपमा च्यारिटी डिनरमा भयो, अप्रत्यक्ष रूपमा चाहिँ सारा एकाडेमीमै गयो र त्यसरी चाहिँ गएको छ। र त्यसमा चाहिँ विभिन्न अब सारा युकेले पनि 1 लाख रुपियाँ दियो, त्यसपछि विभिन्न व्यक्तिहरू युकेमा रहनुभएका व्यक्तिहरू हाम्रै आदरणीय अब सल्लाहकार टिकाबहादुर कार्कीज्यूले पनि 51,000 दिनुभयो। त्यसपछि अब युकेमा भएको अब हाम्रो दिलीप दिलीप कुमार गुरुङ एमबी हाम्रो चाहिँ सारा युकेको चाहिँ पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँले 51,000, त्यस्तै गरी रामचन्द्र के अरे चन्द्र गुरुङ दाईले चाहिँ 51,000, त्यस्तै किसिमले चाहिँ सबैहरूले चाहिँ एक किसिमको कहिले 25 कहिले 15 गरेर त्यसरी दिँदाखेरि च्यारिटी डिनरको मात्रै पैसाले मात्रै होइन कि उहाँहरूको सबैले दिएको पैसाले गर्दा चाहिँ त्यो एउटा चाहिँ अभियान चाहिँ सफल भएको छ। र उहाँहरूको सबैको उद्देश्य भनेको सारा एकाडेमीलाई नै कसरी सञ्चालन गर्ने भन्नेमा नै रहेको छ। र पछिल्लो क्रममा सारा एकाडेमी चाहिँ सञ्चालन गर्न त्यति सहज पनि छैन है। करिब चाहिँ अब 40-50 लाखको हाराहारीको खर्च छ, त्यो खर्च उठाउनु पर्ने हुन्छ र त्यही खर्चलाई चाहिँ व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ सारा क्लब पोखराले चाहिँ लिइरहेको अवस्था चाहिँ हो।
हामी कार्यक्रमको उत्तरार्धमा छौँ। तपाईँको यो महत्त्वपूर्ण समय थियो, यो संवादका लागि हामीलाई समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
धन्यवाद यहाँलाई पनि। सारा क्लब पोखराको आफ्ना गतिविधि एवं यो 25औं संस्करणको आहारा र पोखरा गोल्ड कपको बारेमा र सारा क्लबद्वारा सञ्चालित कठिन परिस्थिति एवं विपन्न वर्गको सम्मिलित सूर्यबहादुर केसी स्मृति सारा आवश्यक फुटबल एकाडेमीको बारेमा पनि दर्शकहरूमाझमा चाहिँ हाम्रो भनाइहरू राख्ने जुन मौका दिनुभएको छ, म एक्सप्लोर नेपाल टेलिभिजनलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो केशव बहादुर थापा। उहाँ साहारा क्लब पोखराका अध्यक्ष हुनुहुन्छ। 25औं संस्करणको आहारा र गोल्ड कप फुटबल प्रतियोगिताको तयारी चलिरहँदा यो प्रतियोगिता कस्तो हुँदैछ त, आजको यो श्रृङ्खलामा यो उहाँसँगको संवाद प्रस्तुत।